हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजना जो जो जुममा जोइन हुनुभएको छ प्रत्यक्ष रूपमा, र जतिजना फेसबुक लाइभमा बसेर हामीलाई सुन्दै हुनुहुन्छ र जतिजना युट्युबमा हामीहरूलाई सुन्दै हुनुहुन्छ, तपाईहरु सबैजना प्रभुका दास दासीहरू सबैजनालाई हामी प्रभु येशू ख्रीष्टको नाममा अभिवादन गर्न चाहन्छौँ। जयमसिह। आज तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको वचन प्रकाशित गर्नलाई मौका दिएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु र जति पनि आराधना, स्तुति, प्रशंसा, प्रार्थना गरिदिनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। गड ब्लेस you भन्न चाहन्छु। र आजको वचन तपाईँहरूको माझमा ल्याउँदाखेरि परमेश्वरको वचन फेरि पनि 2 तिमोथी 3 अध्यायबाट नै लिएर आएको छु र 2 तिमोथी 3 अध्यायको आज फेरि पनि हामी 16 पद र 17 पदलाई नै हेर्नेछौँ। र यो 16 र 17 पदबाट 16 र 17 पदलाई हामीले हेर्दै गर्दा यसको शीर्षक रहेको छ बाइबलमा विश्वास किन गर्ने। आज धेरै मानिसहरूको प्रश्न छ, बाइबलमा विश्वास किन गर्ने। आज धेरै धर्मावलम्बीहरूको पनि त्यो कौतूहलता छ, आखिर बाइबलमा विश्वास चाहिँ मानिसहरू किन गर्छन्, यसमा के छ शक्ति भन्ने कुराहरू चाहिँ मानिसहरूले धेरै नै कुराहरू गरेका छन्। र यो बाइबलमा नै भएको एकदमै महत्त्वपूर्ण खण्ड मध्येको एउटा खण्डमा हो। त्यसकारण आज फेरि पनि हामी यही शीर्षकमा हेर्नेछौँ, बाइबलमा विश्वास किन गर्ने। अनि यो बाइबलमा विश्वास किन गर्ने भन्ने बारेमा 2 तिमोथी 3 को 16 र 17 बाट हामीहरूले 28 एपिसोडमा हामीले कुरा गरेका थियौँ। 28 एपिसोडबाट हामीले तपाईँले भेट्न सक्नुहुन्छ 28औं भाग यो भिडियोमा, त्यसमा हामीले कुरा गर्न सुरु गरेका थियौँ। र यसको वचनमा चाहिँ के भनिएको छ त भन्दाखेरि 16 पदमा यसरी भनिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आज हामी यो भागलाई अलिक गहिरो पाराले भनिराखेका छौँ र 28 भागदेखि हामी सुरु गरेका छौँ र 28औं भागमा हामीले हाम्रो के बारेमा कुरा गर्यौँ भने सम्पूर्ण धर्मशास्त्र भनेको के हो त भन्ने बारेमा हामीले कुरा गरेका थियौँ। त्यस्तै गरिकन 29औं भागमा दोस्रो पोइन्टको बारेमा 29औं भागमा हामीले कुरा गरेका थियौँ। उसो भए परमेश्वरको प्रेरणाद्वारा भनेको चाहिँ के हो त? त्यो परमेश्वरको प्रेरणाद्वारा मानिसहरूलाई दिएको परमेश्वरको वचन भन्नुको अर्थ के हो त भन्ने कुराहरू हामीले 29 एपिसोडमा हेरेका थियौँ। त्यस्तै गरिकन हामीले 30औं एपिसोडमा तेस्रो पोइन्टलाई हेरेका थियौँ। 30औं एपिसोडमा हामीले हेरेका थियौँ उसो भए धर्मशास्त्र अनुसार जिउने हामीमा स्वतन्त्रता हुँदछ भन्ने बारेमा पनि हामीले त्यो बारेमा कुराकानी गरेका थियौँ भाग 30मा। त्यस्तै गरिकन आज हामी भाग 31मा रहेका छौँ र भाग 30मा हामीले यो पनि कुरा गरेका थियौँ, धर्मशास्त्र लाभदायक छ भनेर कुरा गरेका थियौँ। धर्मशास्त्र साँच्चै नै लाभदायक छ भने आज हामी 31औं भागमा आएर हेर्नेछौँ धर्मशास्त्र चाहिँ के को लागि लाभदायक छ। अर्थात् परमेश्वरको वचन, अर्थात् परमेश्वरले दिनुभएको जुन परमेश्वरको प्रेरणाद्वारा दिनुभएको वचन अध्ययन गर्दा, यानि कि परमेश्वरको जीवित वचन अध्ययन गर्दा, यानि कि बाइबल अध्ययन गर्दा के के लाभ हुन्छ त? आजको मानिसहरू लाभको लागि कुदिराखेका छन् भने यहाँ पनि मानिसहरूलाई फाइदा के हुन्छ त? परमेश्वरको वचन किन अध्ययन गर्नु पर्यो, किन अध्ययन के को लागि गर्ने, के फाइदा हुन्छ, गरेन भने के नोक्सान हुन्छ भन्ने कुराहरू आज हामी गर्नेछौँ। त्यसै कारणले आजको हाम्रो रहेको छ पाँचौं पोइन्ट र बाइबल किन अध्ययन गर्नुपर्छ, अर्थात् क्रिस्चियनहरूले किन बाइबल अध्ययन गर्छन् भन्ने कुराहरूको सन्दर्भमा हामी पाँचौं पोइन्टमा आज हामी 31औं भागमा आएका छौँ। लाभदायक भनेको के हो, अर्थात् लाभदायक के को लागि हो? अनि यसले के बताउँदछ त भन्दा वास्तवमा पावलले के आग्रह गरेका छन् भने तिमोथीले यी कुराहरूमा लागिरहनुपर्छ। के कुरामा लागिरहनुपर्छ? बाइबल अध्ययनमा लागिरहनुपर्छ। अर्थात् केमा लागिरहनुपर्छ? परमेश्वरको वचन अध्ययनमा लागिरहनुपर्छ। अर्थात् के कुरामा लागिरहनुपर्छ। 2 तिमोथी 2:2 जस्तो अरूहरूलाई सिकाउने कुरामा लागिरहनुपर्छ। त्यो भन्नु गर्दाखेरि के हो त भन्दाखेरि अरूलाई सिकाउने मान्छेले आफूले अरू सिक्ने मानिसहरूभन्दा बढ्ता सिक्ने कुरा र बढी अध्ययन गर्ने कुरामा लागि पर्नुपर्छ भनेर भनिएको छ। यसमा बाइबललाई किन छ भन्दाखेरि बाइबल लाभदायक छ। धेरै तरिकामा बाइबल लाभदायक छ प्रियजनहरू, धेरै तरिकामा लाभदायक छ। यसको लाभका कुराहरू धेरै लिस्ट यसको लामो हुँदछ, तर पनि हामीहरू यहाँनिर आएर जुन यो खण्डले के के कुरामा चाहिँ लाभदायक छ भनेर त्यो प्रसङ्गमा, तिमोथीको प्रसङ्गमा, आज हामीहरूको प्रसङ्गमा पनि यो खण्डले के के कुरा चाहिँ लाभ पाइन्छ त भन्ने कुराहरू बताएको छ। ती विशेष गरेर हामी चारवटा कुरा लाभहरूको बारेमा तपाईँको माझमा चर्चा गर्नेछु। पहिलो लाभ के छ त भन्दा सिद्धान्त सिकाउनको लागि लाभदायक छ। प्रियजनहरू, सिद्धान्त भनेको यस्तो चिज हो जो कहिल्यै पनि मर्दैन। सत्यता भनेको कहिल्यै मर्दैन। प्रभु येशूले केमा बोल्नुभयो? सिद्धान्त र सत्यतामा बोल्नुभयो। यसकारण हामी के हो त परमेश्वरको वचन प्रभु येशूले बोल्नुभएको कुरा हो। यसकारण यो कुरा के छ? सिद्धान्त हो। यो बाइबलमा भएका सिद्धान्तहरूले के बताउँदछ त भन्ने कुरा अरू मानिसलाई सिकाउनु र सिक्नु जरुरी छ। परमेश्वर, मानिस, हामी बस्ने संसार र आउने संसारको बारेमा, सत्य तथ्यको बारेमा हामीलाई बाइबलले स्पष्ट बताउँदछ। के को बारेमा स्पष्ट बताउँदछ? परमेश्वरको बारेमा, मानिसको बारेमा, हामी बस्ने संसारको बारेमा, आउने संसारको बारेमा, आउने स्वर्गको बारेमा अनि दण्ड पाउने नर्कको बारेमा स्पष्ट रूपमा परमेश्वरले बताउनु भएको छ। मानिसहरूले प्रश्न गर्दछ, कसले देखेर आएको छ त ती सबै कुरा? ती देखेर आउने कोही कोही होलान्, तर स्पष्ट रूपमा प्रभु येशूले नै ती सबै कुरा देख्नु भएको छ। प्रभु येशू कुनै काल्पनिक येशू होइन। प्रभु येशू कुनै पनि प्रकारको मानिसले कल्पना गरेर बनाएको, अर्थात् त्यो बाइबल भनेको कुनै पनि दन्ते कथा होइन, ऐतिहासिक कुरा भएको हुनाले गर्दाखेरि र प्रभु येशू वास्तवमा ऐतिहासिक पर्सन भएको कारणले गर्दा, प्रभु येशू स्वयं मान्छेको पुत्र हुँ भनेको कारणले गर्दा प्रभु येशूले सम्पूर्ण कुराहरू देखेर उहाँले त्यहाँ बसेर विचार गरेर के के कुरा हामीलाई बताउनु पर्छ त्यो कुरा उहाँ प्रत्यक्षदर्शीको रूपमा भएर हामीलाई बताउनु भएको कुराहरू छ। त्यसले गर्दाखेरि परमेश्वरको बारेमा उहाँले भनेको कुरा सत्य छ, मानिसको बारेमा मानिसले भनेको भन्दा उहाँले भनेको कुरा सत्य छ, हामी बस्ने संसारको बारेमा, आउने संसारको बारेमा, स्वर्गको बारेमा, नर्कको बारेमा, हाम्रा योजनाको बारेमा, उहाँको योजनाको बारेमा सम्पूर्ण कुराहरू प्रियजनहरू कसलाई थाहा छ त भन्दा प्रभु येशूलाई थाहा छ। त्यसैले गर्दाखेरि यो कुरा कहाँ लेखिएको छ त भन्दाखेरि बाइबल सम्पूर्ण कुराहरू परमेश्वरको वचनमा जति कुराहरू लेखिएको छ त्यो परमेश्वरको वचन हो, किनभने परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले गर्दा यस्ता कुराहरू बाइबलमा के के लेखिएका छन्, यी कुराहरूले हामीलाई के के अनुसन्धान गर्न भन्छ, के के कुराहरूमा निर्देशन दिन्छ, यी अध्ययन गरेर हामीलाई के के आशिष हुन सक्छौँ भन्ने बारेमा हामी अझ विस्तृत रूपमा अध्ययन गर्नको लागि हामी सिस्टमेटिक थियोलोजी अन्तर्गत सिस्टमेटिक तरिकाले हामीहरूले बाइबललाई एकदमै गहन तरिकाले बिस्तारै अध्ययन गर्नु पर्दछ। त्यसैले यो सिद्धान्त सिकाउनको लागि यस्तो सिद्धान्त हो बाइबलमा जुन सिद्धान्तलाई प्रयोग गर्नाले आज तपाईँको र मेरो जीवन के हुनेछ त भन्दा आशिषित हुनेछ प्रियजनहरू। जसले प्रयोगै गर्दैन भने तपाईँको घरमा तपाईँलाई भोक लागेको छ, तर चाहिँ के भनेदेखि तपाईँको घरमा तपाईँलाई खानेकुरा थालमा पस्केर दिएको छ, तर तपाईँ खानुहुन्न, तपाईँको खाना तपाईँको थालमा छ, खानुहुन्न, तपाईँ खानाको अगाडि बसेर खानालाई मात्रै हेरिरहनुहुन्छ भने त्यो खाना आफै अटोमेटिकल्ली तपाईँको मुखमा आउँदैन, जसले गर्दा तपाईँको भोक मर्दैन। ठिक त्यस्तै गरी हामीहरूलाई परमेश्वरले यो रोटी दिनुभएको जीवनको रोटी जस जसले खानुहुन्छ तृषित भएर उसले के हुनेछ, तृप्त हुनेछ भनेर भनिएको छ। त्यसकारण यसमा भएका सिद्धान्तहरू सिकाउन र सिक्नलाई एकदमै लाभदायक छ। परमेश्वरले दिनुभएको सिद्धान्तहरूभन्दा माथि कसैले दिएको सिद्धान्त हुन सक्दैन। यहाँ कि उहाँले दिएको सत्य कुराभन्दा माथि कसैले बताउन सकेको अवस्था छैन। त्यसकारण परमेश्वरले दिनुभएको सिद्धान्त सिक्नु र सिकाउनु आज हामीहरूको के हो त भन्दाखेरि अहम के भन्छ मुख्य भूमिका हो। यो त भयो पहिलो लाभ, सिद्धान्त सिकाउनको लागि र सिक्नको लागि लाभ हुन्छ। त्यस्तै दोस्रो र तेस्रो एकै ठाउँमा राखेको छु मैले। दोस्रो चाहिँ हप्काउनको लागि लाभदायक छ, तेस्रो चाहिँ सुधार गर्नको लागि लाभदायक छ। प्रियजनहरू हो, हामीहरूलाई हप्काउने, गल्ती गरेमा हप्काउनु भनेको मतलब गाली गर्ने होइन, सम्झाउने अर्थमा बुझ्नु पर्दछ। जसले गल्ती गरेको छ उसलाई सम्झाउने अर्थमा, केले सम्झाउने त भन्दा परमेश्वरको वचनद्वारा सम्झाउने, त्यो सिद्धान्तद्वारा सम्झाउने र सुधार गर्ने अधिकार बाइबलले दिएको छ। हामी सबै परमेश्वरको वचनको अख्तियारमा छौँ र जब बाइबलले हाम्रो सिद्धान्त वा हाम्रो आचरणलाई गलतको रूपमा उजागर गर्छ भने हामी गलत छौँ भन्ने बुझ्नु पर्दछ। प्रियजनहरू, यो बाइबल यति सत्य छ कि यति सत्य छ, तपाईँको अगाडि तपाईँ आफै कतिको सत्य हुनुहुन्छ, तपाईँको आँखाको अगाडि तपाईँले आफूले आफूलाई हेर्नुहोस्, छुनुहोस्, तपाईँ सत्य हुनुहुन्छ, किनभने त्यो साँचो वास्तवमा हो। त्यस्तै त्यति नै सत्य यो परमेश्वरको वचन छ, जुन परमेश्वरको वचनले मानिसहरू जो गल्ती गरेका छन् उनीहरूलाई सुधार गर्नको लागि हाम्रो आफ्नो कुराले होइन, तर परमेश्वरको वचनको ले सुधार गर्न सकिन्छ, हप्काउन सकिन्छ प्रियजनहरू हो। त्यस कारणले गर्दाखेरि एकले अर्कालाई एउटा के भनेदेखि प्रेमको भाषामा, परमेश्वरको भाषामा, परमेश्वरको के भनेदेखि सिद्धान्तमा रहेर उसलाई हप्काउन अधिकार दिएको छ। त्यसकारण यो त्यस्तो काम लाग्दछ। पावलले तिमोथीलाई यही कुरा भनेको छ कि परमेश्वरको वचन हप्काउनलाई काम लाग्छ, मानिसहरूलाई सुधार गर्नलाई काम लाग्छ, आफैलाई पनि हप्काउनलाई काम लाग्छ, आफैलाई पनि सुधार गर्नलाई काम लाग्छ। त्यस्तै गरिकन चौथो फाइदा चाहिँ के छ त भन्दा धार्मिकतामा निर्देशन दिनको लागि लाभदायक छ। धार्मिकतामा निर्देशन दिनको लागि लाभदायक छ भन्दै गर्दा यसले हामीलाई साँचो धार्मिकतामा कसरी बाँच्ने भनेर बताउने कुरा हो। साँचो धार्मिकतामा कसरी बाँच्नु पर्छ भनेर निर्देशन दिँदछ। यस अन्तर्गत पावलले परमेश्वरको अनुग्रहको संकेत पनि गर्न खोजेका छन् प्रियजनहरू यहाँनिर, किनकि पावललाई थाहा थियो कि साँचो धार्मिकता के हो भनेर। किन थाहा थियो त भन्दा किनकि ऊ आफ्नो रूपान्तरण हुनु अघि, यानि कि स्टेफनसलाई मार्नुभन्दा पछाडि ऊ के भन्देखि दमस्कसमा उसको परिवर्तन भयो। उसको दमस्कसमा के भन्छ ऊ चाहिँ के भन्दा रूपान्तरित भयो। यो रूपान्तरित हुनुभन्दा अगाडि व्यवस्थाको धार्मिकताको सट्टा परमेश्वरको अनुग्रहको वास्तविक धार्मिकतामा ऊ आएको थिएन। भन्नुको मतलब ऊ पुरानै कुरामा हिँडिराखेको थियो। उसको जीवन पुनरुत्थान, उसको जीवन रूपान्तरण भएको थिएन, उसको जीवन परिवर्तित भएको थिएन। यहाँनिर आएर पावलले अब धेरै कुराहरूको याद गरेको छ कि साँच्चै नै म जस्तो पापीहरूमा पनि म जस्तो पापीलाई परमेश्वरले कसरी आफ्नो मार्गमा ल्याउन सक्नुहुन्छ र? मलाई त नर्कमा लगेर फाल्नुपर्ने मान्छे पो रहेछु। म जस्तो पापी अधर्मीलाई कसरी परमेश्वरले यस्तो पवित्र काम दिनुभएको छ, यस्तो पवित्र मार्गमा हिँडाउनु भएको छ भनेर उसले विचार गरिराखेको थियो र धन्यवाद दिइरहेको थियो परमेश्वरलाई। त्यसैले गर्दा परमेश्वरबाट ऊ धार्मिकतामा के थियो, निर्देशित थियो। अनि यही कुराहरू उसले आफ्नो तिमोथी यानि कि प्रभुमा उसलाई चाहिँ के भने आत्मिक छोरा भनेर भन्दछ। अनि उसलाई यही कुरा बताएको थियो। र जुन वचन छ, अनि यो वचन चाहिँ धार्मिकतामा निर्देशन दिनको लागि आवश्यक छ मात्र होइन, यो लाभदायक छ भनेर पनि उसले भनेको कुराहरू छ। प्रियजनहरू हो, आज तपाईँहरू हामी पनि परिवर्तित जीवन जिउनुभन्दा अगाडि अर्थात् रूपान्तरित जीवन जिउनुभन्दा अगाडि अथवा प्रभु येशूलाई विश्वास गरेर हामी नयाँ जीवनमा नयाँ एउटा के भने पवित्र मार्गमा हिँड्नु अगाडि हामी पनि पापको मार्गमा हिँडेका थियौँ। तर हामीहरू त्यो पापको मार्गमा हिँडेको कारणले गर्दा हामीहरूलाई के थियो त भन्दा नर्क, स्पष्टसँग नर्कमा जानुपर्ने थियो। तर त्यो धार्मिकताको निर्देशनको कारणले आज तपाईँलाई यही पवित्र वचन प्रयोग गरेर मानिसहरूले सुसमाचार सुनाए अनि यो धार्मिकतामा निर्देशन दिएको कारणले गर्दा आज तपाईँ र हामी के भएका छौँ? धार्मिकताको पवित्रताको मार्गमा हामी हिँडेर धार्मिकतामा अरूलाई पनि निर्देशन दिनुपर्छ भन्ने कुरामा हामी आइपुगेका छौँ र त्यो गरि पनि राखेका छौँ। आज धार्मिकतामा निर्देशन दिनु वा धार्मिकतामा निर्देशन पाउनु भनेको परमेश्वरको वचन स्पष्ट बुझ्नु र बुझाउनुलाई लिन सकिन्छ। तपाईँले यदि कसैलाई निर्देशन दिनुहुन्छ भने त्यो दिने निर्देशन तपाईँले जानेको हुनुपर्दछ। त्यो निर्देशन चाहिँ के हो त? धार्मिकतामा दिने निर्देशन हो। त्यसमा के हुन्छ त भन्दाखेरि परमेश्वरको वचन मुख्य हुन्छ र परमेश्वरको वचन के हुन्छ त बुझाउने र बुझ्ने कुरा हुन्छ, यानि कि सिकाउने र सिक्ने हुन्छ, यानि कि एउटाले निर्देशन दिन्छ, अर्कोले निर्देशन पाउँछ। त्यहाँ निर्देशन दिने र निर्देशन पाउने दुईटा हुँदछ। त्यस कारणले जसले निर्देशन दिन्छ उसलाई पनि लाभ भइराखेको हुन्छ, जसले निर्देशन पाउँछ उसलाई पनि लाभ भइराखेको हुन्छ। अनि परमेश्वरको वचनबाट कहिल्यै पनि घाटा हुँदैन भन्ने कुराहरू हामीलाई स्पष्ट बुझ्न आवश्यक छ। यदि हामीले परमेश्वरको वचनलाई राम्रोसँग बुझाउन र बुझ्न सकेनौँ भने त्यहाँ कुनै लाभ हुने छैन प्रियजनहरू। हुन त तपाईँले धेरै पैसा कमाउनुहुन्छ होला, धेरै धनी हुनुहुन्छ होला, धेरै ठुलो पदमा हुनुहुन्छ होला, धेरै ठुलो पदमा हुनुहुन्छ होला, पदको लागि मरिमेटेर कुदेको कुदै हुनुहुन्छ होला, तर ती लाभहरूलाई बाइबलले लाभको रूपमा गणना गर्दैन प्रियजनहरू। ती लाभहरू त सबै नोक्सानमा लाने लाभहरू हुन्, ती लाभहरू त सबै भड्खालोमा लाने लाभहरू हुन्। त्यसैले गर्दाखेरि जसले परमेश्वरको वचनलाई राम्रोसँग सिकाउन र सिक्न सक्दैन भने त्यसले अन्ततोगत्वा केही लाभ पाउँदैन। त्यसै कारण त हामी परमेश्वरको वचन धेरैभन्दा धेरै सिक्नको लागि तपाईँ आफ्नो खुसीले होइन, तर परमेश्वरको इच्छाले तपाईँ हामी एकै ठाउँमा भेला भएका हुन्छौँ। तपाईँले विचार गर्नुहुन्छ होला, म चाहिँ परमेश्वरको वचन सुन्न जान्छु, सुन्छु, परमेश्वरको वचन भन्छु, वचन प्रचार गर्छु। यो तपाईँको इच्छा होइन प्रियजनहरू हो, तपाईँको परमेश्वरको इच्छा तपाईँ बोल्दै हुनुहुन्छ, परमेश्वरको इच्छा तपाईँ बोल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई काम तपाईँद्वारा परमेश्वरको वचन सिक्न र सिकाउनको लागि जिम्मेवारी दिनुभएको छ प्रियजनहरू। तर पनि उसो भए किन धेरै मानिसहरू परमेश्वरको वचन सिक्न चाहँदैनन्, सिकाउन चाहँदैनन् त? किन म आज वचन भन्दिनँ भन्छन्? किन म आज वचन सुन्दिनँ भन्छन्? किन वचन सुन्दिनँ भन्छन् भनेदेखि किनभने परमेश्वरले कहिल्यै पनि कसैलाई पनि जबरजस्त गर्नुहुन्न। जस्तो आदम र हव्वालाई नै तपाईँ हेर्नुहोस्, त्यही फल खाने बेला परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वगुणी हुनुहुन्थ्यो भने परमेश्वरले गएर उसको हात च्याप्प किन समात्नु भएन? किन त्यो शैतानलाई त्यहाँ आउनलाई दिनुभयो? परमेश्वरले किन त्यो गरेको नाटक जस्तो? त्यस कारणले के हो यो कुरा राम्रो होइन, परमेश्वर आफै फेलियर हुनुहुन्छ। त्यस कारणले गर्दा भएर मानिसहरूले तर्क वितर्क गर्ने गर्दछन्। तर प्रियजनहरू, परमेश्वरले निर्देशन दिनुहुन्छ तर जबरजस्ती गर्नुहुन्न। परमेश्वर के हो त भन्दाखेरि एउटा प्रजातन्त्र सुरुवात गर्ने सुरुवात पनि परमेश्वरबाट नै भएको हो। त्यसैले हामीले परमेश्वरको वचनलाई शाब्दिक रूपमा बुझ्न पर्दछ प्रियजनहरू। जसै हामी परमेश्वरको वचनलाई बुझ्ने क्रममा शाब्दिक रूपमा बुझ्दै गर्दा लाभदायक छ भन्ने कुरा थाहा हुन्छ र तपाईँको जीवनमा यसले परिवर्तन गर्छ यदि त्यसलाई पालन गर्नुहुन्छ भने। तर हामी बाइबललाई शाब्दिक रूपमा लिने क्रममा हामीले यसलाई यसको साहित्यिक सन्दर्भ अनुसार सत्यको रूपमा पनि लिनु पर्दछ। अर्थात् यो कतिपय अवस्थामा साहित्यिक रूपमा पनि प्रस्तुत गरिएको छ। जब बाइबलले कविताको रूपमा बोल्दछ, कतिपय कविता, भजन सङ्ग्रह, श्रेष्ठ गीतहरू तपाईँ हेर्नुहुन्छ भने कविताको रूपमा बोलेको छ। यसले बोलेको आँकडाहरूलाई प्रयोग गर्नुपर्दछ जुन साहित्यिक रूपमा सत्य नहुन पनि सक्छ, हेर्दाखेरि सत्य नहुन पनि सक्छ, तर वास्तवमा त्यसले दिन खोजेको सन्देश चाहिँ सत्य छ। हो, त्यो सत्य सन्देश चाहिँ के हो त? त्यो सिद्धान्तलाई हामीले चिन्नु पर्दछ प्रियजनहरू। उदाहरणको लागि एउटा उदाहरण हो, जब दाउदले भनेका थिए कि भजन सङ्ग्रह 6:6 रातभरि मेरो ओछ्यानमा पौडी खेल्छु, भजन सङ्ग्रहमा भनेको कुराहरू हामी हेरौँ, मेरो आँसुले ओछ्यान भिजाउँछु भनेको छ। वास्तवमा यो सबैलाई थाहा छ, उसले काव्यात्मक रूपमा लेखेको छ, साहित्यिक रूपमा बोलेको हो यो। उसले वास्तवमा आँसुले आफ्नो ओछ्यान भिजाएको थियो त? थिएन, ओछ्यान भिजाएको थिएन। तर के भनेदेखि दुई चार थोपा आँसु आयो होला, त्यसले ओछ्यान त भिज्दैन नि त। अनि यस्तो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा के त? ए, त्यसले त यस्तो गरेछ भनेर भन्दछ। अर्थात् भजन सङ्ग्रहमा भन्दछ, प्रभु तपाईँको पखेटामुनि मलाई राख्नुहोस् भनेर दाउदले भनेको छ। यसको मतलब त्यसरी शाब्दिक रूपमा बुझ्दाखेरि परमेश्वर चाहिँ के चरा हो त? सबभन्दा ठुलो सुतुरमुर्ग हो नि त, सबभन्दा ठुलो चरा। के सुतुरमुर्गलाई पूजा गर्न जाने? अनि यसको मतलब के हो त भन्दाखेरि उहाँको कुराहरू गरिएको बारेमा कवितात्मक रूपमा प्रस्तुत गरिएको कुराहरू हामीले बुझ्नु पर्दछ र त्यसको भित्रको सिद्धान्त के त भन्न खोजेको त्यो कुराहरू बुझ्न पर्दछ। त्यसलाई अनि शाब्दिक रूपमा हामीले बुझ्न जरुरी छ। र बाइबल इतिहासको रूपमा बोल्दछ भने यो ऐतिहासिक रूपमा सत्य हुन्छ। जब यो भविष्यवाणीमा बोल्छ भने यो भविष्य सूचकमा सत्य कुरा बोलेको हुन्छ। त्यसै कारणले प्रियजनहरू, बाइबलमा लेखिएको जुन कुराहरू छ यो कुराहरू छ परमेश्वरको वचन धार्मिकतामा निर्देशन दिनको लागि अत्यन्तै आवश्यक छ। त्यसैले हामी हेर्नेछौँ। उसो भए अर्को पनि लाभ छ, पाँचौं लाभ छ, तर छैटौं पोइन्टमा मैले राखेको छु। अनि यसले भन्छ सुसज्जित हुन लाभदायक छ। सुसज्जित हुन लाभदायक छ भनेको कसको लागि भनेको त? यो परमेश्वरको जन हरेक असल कामको लागि पूर्ण रूपमा सुसज्जित हुन सक्छ। यसको अर्थ के हो त? हामी हेर्दछौँ सुसज्जित हुन लाभदायक छ भनेको छ। परमेश्वरको वचन हरेक असल कामको लागि पूर्ण रूपमा सुसज्जित हुन लाभदायक छ, हुन सक्छ भनेको छ। यसको मतलब पावलले यी कुराहरूमा लागिरहनलाई तिमोथीलाई आग्रह गरेका छन्। के को लागि लागिरहन? परमेश्वरको जनलाई पूर्ण रूपमा सुसज्जित गर्नको लागि लागिरहन भनेका छन्। आज त्यसरी आग्रह गरेका छन् किनभने आज त्यो बाइबलले पनि हरेकलाई असल कामको लागि पूर्ण रूपमा सुरक्षित सुसज्जित बनाउँछ। प्रियजनहरू हो, तपाईहरुले बाइबल टिचरलाई हेर्नुहोस्, बाइबल टिचर पास्टरलाई हेर्नुहोस्, अनि त्यस्तै गरी उनीहरूको काम के हो त? बाइबलै बताउने हो, बाइबलकै बारेमा बताउने हो। जसले बताउँछ उसले धेरै अध्ययन गर्नुपर्छ प्रियजनहरू। जसले धेरै अध्ययन गरेछ अनि उसले बताउँदछ, अनि जसले बताउँदछ अर्कोले सुन्दछ, जसले सुन्दछ अनि ती सुन्ने मान्छेहरू दुई प्रकारका हुन्छन्। अनि दुई प्रकारका मानिसहरू हुन्छन्, त्यहाँ छुट्टिन्छन्। एक प्रकारको मानिसले सुन्छ र जान्छ, बिउ छरेर उम्रिन्छ, मरिहालेको जस्तो हुन्छ। अर्को मानिसले सुन्छ र त्यही वचनमा स्टक भएर बस्छ, त्यही वचनमा टाँसिएर बस्छ, यानि कि त्यो वचन मेरो लागि रहेछ भन्छ। अनि अर्थात् त्यो वचन अनुसार जिउन थाल्छ। त्यो वचनलाई उसले फेरि दोहोऱ्याउँदछ, त्यो वचनमा उसले फेरि फर्केर जाँदछ, त्यो वचनमा उसको दिलचस्पी हुँदछ, त्यो वचनमा उसको आत्मा भिज्न थाल्दछ, यानि कि त्यो वचनले उसको आत्मालाई भिजाउँदछ। अनि ऊ के हुन्छ त भन्दाखेरि परिवर्तित हुँदछ। अर्को मानिस त सुन्छ र जान्छ, सुन्छ र जान्छ, अनि हो रहेछ भन्छ, तर के रहेछ त भन्दा पर जान्छ, फर्केर आउँदैन, उसको हृदय वचनले भिजाउँदैन। ऊ क्रिश्चियन यस्तो क्रिश्चियन हुन्छ, जो क्रिश्चियन हुन्छ ऊ चाहिँ के हुन्छ? परिवर्तित नभएको क्रिश्चियन हुन्छ, रूपान्तरित नभएको क्रिश्चियन हुन्छ। त्यसले वचनलाई मन पराउँदैन, वचन सुनिहालेछ भने पनि त्यसले सुनेको कुरालाई उडाइदिइहाल्छ, मतलब गर्दैन, वास्ता गर्दैन, आत्मामा लिँदैन, त्यसलाई आत्मसात गर्दैन। आज तपाईले देख्नुभएको होला कि यस्ता प्रकारका दुई प्रकारका ईसाई क्रिश्चियनहरू छन्। त्यसकारण प्रियजनहरू, जसले त्यो वचन खान्छ, लिन्छ, ग्रहण गर्छ, पचाउँछ, त्यसले शक्ति प्राप्त गर्छ अनि यो फरक व्यक्ति हुन्छ प्रियजनहरू। नत्र भने तपाईलाई खाना भोक लागेको छ, तपाईको खाना चाहिँ अगाडि छ टेबलमा, तपाईको हात चाहिँ के भने बाँधेर बस्नुहुन्छ, खानुहुन्न भनेदेखि तपाईको भोक मर्दैन प्रियजनहरू। त्यही कुराको लागि तपाईलाई जब खाना खानु हो तपाई पूर्ण आहामा त कस्तो अगायो टन्न भन्नुहुन्छ, त्यो चाहिँ के हो त भन्दा फुल भएको अथवा भरियो मेरो पेट। त्यस्तै तपाईले पनि परमेश्वरको वचन खानुभयो भने पूर्ण हुनेतिर जानुहुँदछ। गाँस बाई गाँस, एक बाँस गाँसपछि अर्को गाँस, एक दिन दुई दिन गर्दै गर्दै तपाईले बिहानै बेलुका खानुहुन्छ भने बिहानै बेलुका जसरी खाना खान्छौँ यसरी वचन खानु पर्दछ। त्यसले गर्दा सुसज्जित हुनलाई तपाई सुसज्जित हुन थाल्नुहुन्छ। एकैचोटिमा सुसज्जित हुने होइन। एकै गाँसमा भोक लागेको मान्छेले एकै गाँसमा कसले टन्न भयो भनेर भन्छ र? त्यसले त थालभरिको भात खान्छ अनि त्यसपछि मात्रै भन्छ। फेरि एकचोटि खाएर पनि हुँदैन, भरे पनि खान्छ, अनि फेरि खाएर भोलि पनि खान्छ, एकछिनपछि पनि खान्छ। त्यसै कारणले हामीले पनि परमेश्वरको वचन सुसज्जित हुनको लागि पटक पटक खाइरहनुपर्छ, अनि मात्रै शक्ति प्राप्त हुन्छ प्रियजनहरू। फेरि पनि पूर्ण हुनुको मतलब सम्पूर्ण क्रिस्चियन जीवनमा आफूलाई के के कुरा पुरा गर्नुपर्छ भन्ने त्यो सबै बाइबल अध्ययनबाट हुन्छ भनेको चाहिँ होइन नि। बाइबल अध्ययन गर्दै गर्दा सबै कुराहरूमा म पूर्ण हुन्छु भनेर विचार नगर्नुहोस्। सब बाइबल अध्ययन गर्दा पैसा पनि टन्नै आउँछ, यो पनि हुन्छ, गाडी घोडा पनि हुन्छ, त्यहाँ हुन्छ, त्यो सबै कुराहरू ममा पूर्णता हुन्छ, जे चाह्यो त्यही हुन्छ भनेर विचार होइन। यसको अर्थ चाहिँ के हो त भन्दा यदि म वचन सुन्ने र गर्ने दुवै हुनेछु भने म एक क्रिस्चियनको रूपमा पूर्ण हुनेछु, एउटा परमेश्वरले मन पराएको एउटा पूर्ण व्यक्ति हुनेछु हरेक असल कामको लागि, अनि त्यसपछि म पूर्ण रूपमा सुसज्जित हुनेछु। अर्थात् यसले हामीलाई के भनेको त, तपाईँ हामी परमेश्वरको वचनमा पूर्ण छौँ भने हरेक कामको लागि हामी पूर्ण हुँदछौँ। हरेक कामको लागि पूर्ण भनेको के हो त भन्दा हरेक खराब कामको लागि हामी के हुनेछौँ त हामी छुट्टिनेछौँ आफूले आफूलाई। हरेक असल कामको लागि हामी लालायित हुनेछौँ। यसले हामीलाई सम्झाउँछ, के सम्झाउँदछ त भन्दा हामीले दिएको प्रवचनको कारण, हामीले दिएको वचनको को कारण मानिसबाट प्रशंसा पाउने आशा गर्नु हुँदैन, तर सेवाको लागि हामी सन्तहरूलाई सुसज्जित पार्नमा पूर्ण हुनुपर्छ भनेको जुन परमेश्वरको वचनमा तालिम प्राप्त व्यक्तिले गर्न सक्दछ। प्रियजनहरू, त्यसकारणले के पावलले पनि तालिम प्राप्त गरेको थियो, तालिम लिएको थियो बप्तिस्मा पछि, त्यसकारण लामो समयसम्म तालिम लिएको थियो अनि वो प्रचार गर्न थालेको थियो। अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वरको योजना के थियो त पावलबाट? पावलको जीवनभरिमा तपाईँले हेर्नुभयो भने पावलको पहिला के भयो त भन्दाखेरि रूपान्तरण भयो। रूपान्तरण भएपछि के भयो? उसले अरूलाई अनि ऊ सिक्यो, सुन्यो, परमेश्वरको वचन सुन्यो, सुनेपछि के भयो त भन्दा उसले सिकाउन थाल्यो। प्रियजनहरू, त्यसैले गर्दाखेरि आज हामीहरूलाई के हो त भन्दा परमेश्वरको वचन त्यसलाई सुन्ने र गर्ने व्यक्ति, सुन्ने र गर्ने व्यक्तिलाई पूर्ण व्यक्ति भनिन्छ। परमेश्वरको सुनेर मात्रै जाने व्यक्ति होइन, सुनेको कुरा गर्ने व्यक्ति, सुन्ने र गर्ने व्यक्तिलाई पूर्ण भन्दछ। पूर्ण व्यक्ति जहिले पनि अपूर्ण काम गर्दैन, किनभने परमेश्वरको वचन उसलाई थाहा छ। त्यसो भए म प्रार्थना वा उपासना वा सुसमाचार वा खाँचोमा परेको संसारको लागि असल काम गर्न बेवास्ता गर्छु त? गर्दिन, वास्ता गर्छु, किनकि परमेश्वरको वचन आफैले मलाई यस्ता कामहरू गर्न भन्छ। अनि नगर भनेको कुरा म गर्दिन। परमेश्वरको वचनले परोपकारी कामहरू गर भन्छ। परमेश्वरको वचनलाई मानेर कति मानिसहरू परोपकारी कामहरू गरिराखेका छन्। अनि ती परोपकारहरूमध्ये सबैभन्दा ठुलो परोपकार भनेको के हो तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो परोपकार भनेको मानिसलाई महत्त्वपूर्ण कुरा दिनु हो, खुसी पार्नु हो, खुसी हुनु हो। तर सबै कसैले कसैलाई पेन दिएर, कलम दिएर, कापी दिएर, ब्याग दिएर अथवा के दिएर खुसी पार्छन्। कतिले कतिलाई घर बनाइदिएर खुसी पार्छन्, कतिले कतिलाई जग्गा दिएर खुसी पार्छन्, कसैले कसैलाई के कपडा दिएर खुसी पार्छन्। तर प्रियजनहरू, सबभन्दा ठुलो परोपकारी दिने कुरा चाहिँ के हो त भन्दा जसले तपाईँलाई सदाको लागि खुसी बनाउँछ त्यो हो परमेश्वरको वचन। आज तपाईँको माझमा हामी परमेश्वरको वचन वितरण गर्दैछौँ भने तपाईँमा हामीले सबैभन्दा ठुलो परोपकारको काम गर्दैछौँ। तपाईँले परमेश्वरको वचनहरू बाँड्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, अरू मान्छेलाई बताउँदै हुनुहुन्छ। यसको मतलब के गर्दै हुनुहुन्छ? सबैभन्दा परोपकारीमा सबैभन्दा ठुलो परोपकारको काम तपाईँ गर्दै हुनुहुन्छ। किन त्यो गर्दै हुनुहुन्छ भने, किनभने तपाईँलाई थाहा छ कि परमेश्वरको वचन आवश्यक छ, महत्त्वपूर्ण छ। यो सुन्ने र गर्ने मानिस कस्तो हुनेछ? पूर्ण हुनेछ भन्ने कुराहरू तपाईँलाई थाहा हुन्छ। त्यसैले जब प्रियजनहरू हामी बाइबलमा आउँछौँ, परमेश्वर हामीसँग कुरा गर्नुहुन्छ भन्ने कुराहरू कहिल्यै भुल्नु हुँदैन। तब त्यसले हामीलाई परिवर्तन गर्छ भन्ने कुराहरू पनि कहिल्यै भुल्नु हुँदैन। जब परमेश्वरको आत्मा तपाईँको आत्माले तपाईँको हृदयमा भिजाउँदछ तब तपाईँको परिवर्तन हुन्छ। यसले हामीलाई पूर्ण, यसले एकदम पूर्णतामा ल्याउँदछ, तपाईँलाई परिवर्तन गर्दछ। तपाईँ परिवर्तन हुनु भनेको को परिवर्तन हुनु हो? संसार परिवर्तन हुनु होइन। तपाईँ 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 मिलेर त गाउँ बन्छ, तपाईँ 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 मिलेर त सहर बन्छ, तपाईँ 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 मिलेर त देश बन्छ। तपाईँ नै बिग्रिनु भयो भने त देश बिग्रियो। तपाईँबाट सुरु हुनु जरुरी छ। त्यसकारणले आजको दिनमा हामीहरूले ठुलो भिजन लिएर म सुध्रिएँ भने देश सुध्रिन्छ, म एकजना सुध्रिएँ भनेदेखि संसार सुध्रिनलाई एउटा स्टेप सानो 0.0000001% होला सायद, त्यति भए पनि थपिन्छ भन्ने कुराहरू हामी सुधारात्मक कुराहरूमा हामी जानुपर्दछ भने एक दिन यो संसार सुध्रिनेछ। किनभने बाइबलले हामीलाई परिवर्तन गर्ने एउटा तरिका बताएको छ। त्यो तरिका हो रोमीको 12:2 भनेको कुराहरू, यस संसारको अनुरूपमा नहुनु भनेको, तर आफ्नो मनको नवीकरणद्वारा रूपान्तरित हुनु भनेको, ताकि तपाईँले परमेश्वरको त्यो राम्रो र स्वीकारयोग्य सिद्ध इच्छा के हो भनेर प्रमाणित गर्न सक्नुहुनेछ। तपाईँ पूर्ण हुनुहुनेछ। यहाँनिर नवीकरण हुनु भनेको मतलब के हो? चेन्ज हुनु भनेको होइन। नवीकरण के भन्छ, रूपान्तरित हुनु भनेको मतलब के हो त भन्दाखेरि परिवर्तन हुनु भनेको होइन। रूपान्तरण भनेको परिवर्तन भन्दा धेरै माथिको कुरा हो। रूपान्तरण भनेको रूपान्तरणको रूपको अन्तर हुनु हो। तपाईँको हृदय स्थायी रूपले सांसारिकबाट परमेश्वरमा लागेको भन्नु हो। तपाईँको पहिला गरेको पापहरू पूर्ण रूपले त्यागेर नयाँ जीवन जिएको भनेको हो। यसलाई ग्रिक भाषामा मेटामर्फोस भन्दछ। मेटामर्फोस भनेको त्यस्तो अवस्था हो जुन अवस्था एकचोटि भइसकेपछि, जुन एकचोटि परिवर्तन भइसकेपछि फर्केर आउन सक्दैन। यानि कि तपाईँ चाहेर पनि पुरानो जीवनमा फर्केर जान सक्नुहुन्न। तपाईँ नयाँको नयाँ, पूर्णताको पूर्णतामा जान सक्ने कुराहरूलाई चाहिँ के भन्दछ भनेदेखि मेटामर्फोस भन्दछ, जुन चाहिँ के भनेदेखि रोमी 12:2 हामीलाई बताइएको छ, जसद्वारा तपाईँ हामी सिद्ध हुनेछौँ, पूर्ण हुनेछौँ, अनि बल्ल परमेश्वरको प्रमाणित इच्छा के रहेछ भनेर हामीलाई बुझ्न सजिलो पर्नेछ। प्रियजनहरू, जब हामी बाइबलको राम्रो सोचाइलाई डोर्याओस् भनी हामी विचार गर्छौँ भनेदेखि बाइबललाई हामीले के भनेदेखि मान्नु पर्दछ, त्यो अनुसार गर्नुपर्दछ। हाम्रो दिमागहरू नवीकरण र रूपान्तरण हुँदछन् त्यसपछि। त्यसैले हामी वास्तवमा परमेश्वरले सोचेको जस्तै हुनुपर्दछ। अनि जब हामी परमेश्वरको वचन सुनेर, धार्मिकताको निर्देशन सुनेर जब हामी त्यो निर्देशन अनुसार पालना गर्छौँ भने निश्चित रूपमा तपाईहरूको जीवन अर्कै हुनेछ प्रियजनहरू। तर यहाँ अर्को स्तर पनि के छ त भन्दा जसद्वारा बाइबलले हामीलाई रूपान्तरण गर्छ आत्मिक कामद्वारा, एक आत्मिक आशिष जुन परमेश्वरले हामीमा प्राप्त गर्नुहुन्छ। जब हामी बाइबलमा आउँछौँ उहाँले हामीसँग बोल्नुहुन्छ। हामी जब परमेश्वरको वचन बोल्न थाल्छौँ, पढ्न थाल्छौँ, अध्ययन गर्न थाल्छौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। किनभने यो परमेश्वरको जीवित वचन हो प्रियजनहरू। यो एक आत्मिक कार्य हो जुन हाम्रो बौद्धिक समझभन्दा पनि बढ्ता हुन्छ। यसको मतलब के हो त भन्दाखेरि जसले पढेको छैन, नपढेको मान्छे, जसले चाहिँ के भनेदेखि अनपढ मानिसहरूले पनि जब वचन सुन्दै गर्छ, सुन्दै गर्छ, उसको हृदयमा भिज्दै जान्छ, उसले वचन बुझ्दै जान्छ। पवित्र आत्माको शक्तिद्वारा भनिएको वचन, पवित्र आत्माको शक्तिद्वारा बुझिएको वचन, उसले उसको हृदय परिवर्तन हुँदछ। अनि उसको हृदय परिवर्तन भइसकेपछि ऊ पनि पूर्ण हुँदछ। त्यसकारण हाम्रो बुद्धिभन्दा परको ठुलो आत्मिक शक्तिको साथ के हुँदछ त? बाइबलले हामीलाई अनन्त जीवन दिँदछ प्रियजनहरू। हाम्रो बुद्धिभन्दा पर को के छ त भन्दाखेरि परमेश्वरको शक्ति छ। त्यो शक्तिले हामीलाई के दिन्छ? परमेश्वरको आत्मिक शक्तिले 1 पत्रुस 1:23 भनेको जस्तो बाइबलले हामीलाई के दिन्छ रे? अनन्त जीवन दिन्छ प्रियजनहरू। हाम्रो बुद्धिभन्दा पर परमेश्वरको आत्माको शक्तिको साथ शक्तिले हामीलाई के दिन्छ त? एफिसी 5:26 भनेको जस्तो बाइबलले हामीलाई आत्मिक रूपमा शुद्ध पार्दछ। त्यस्तै गरिकन हामीलाई आत्मिक शक्तिले, परमेश्वरको शक्तिले हामीलाई के दिन्छ त भन्दा बाइबलले हामीलाई शैतानी आत्माहरू विरुद्ध शक्ति दिन्छ भनेर एफिसी 6:17 भन्दछ। त्यस्तै गरिकन परमेश्वरको आत्माको शक्तिको कारणले गर्दा हामीलाई परमेश्वरको वचनले यानि कि बाइबलले के दिँदछ त भन्दा हाम्रो शरीरलाई निको पार्ने आत्मिक शक्ति दिँदछ भन्ने कुरा मत्ती 8:16 हामी पाउँदछौँ। त्यस्तै परमेश्वरको शक्तिले हामीलाई के दिँदछ त यानि कि परमेश्वरको शक्ति बाइबल अध्ययन गर्ने, बाइबल सुन्ने र गर्नेलाई परमेश्वरको वचनले हामीलाई के दिँदछ त? उहाँको शक्तिले आत्मिक बल दिँदछ भन्ने कुरा भजन सङ्ग्रह 119:28 पाउँदछ। त्यस्तै गरिकन परमेश्वरको वचन अध्ययन गर्ने र सुन्ने अथवा सुन्ने र गर्नेलाई के प्राप्त हुँदछ त भन्दा आत्मिक रूपमा हामीमा विश्वास निर्माण गर्ने शक्ति प्राप्त हुँदछ भन्ने कुरा रोमीको 10:17 स्पष्ट गरेको छ। त्यसकारण प्रियजनहरू, यस आत्मिक स्तरको कारणले गर्दा तपाईहरू जति धेरै परमेश्वरको वचन लिनुहुन्छ र त्यो अनुसार गर्नुहुन्छ, तपाईँको आत्मिक स्तर बढ्दै जान्छ। जति तपाईँको आत्मिक स्तर बढ्दै गएको कारणले गर्दा परमेश्वरको वचनले तपाईँको हृदयमा, तपाईँको आत्मामा झन धेरै काम गर्दछ। हामीले हाम्रो जीवनमा प्रभावकारी रूपमा काम गर्नको लागि यी सबै बुझ्न आवश्यक छैन, तर केही केही मात्रामा बुझ्नु भयो भने पनि त्यसलाई तपाईँले अध्ययन गरेर त्यसलाई जीवनमा लागू गर्नुभयो भने पनि त्यसले तपाईँको हृदय परिवर्तन गर्छ। यसको मतलब बाइबल खुप्लुकै खानुपर्छ भन्ने छैन। परमेश्वरको वचन तपाईँले अहिलेसम्म जति सुन्नुभएको छ त्यसैलाई काफी छ, त्यसैलाई तपाईँले के गर्नुपर्दछ त भन्दाखेरि अब जीवनमा लगानी गर्नुपर्दछ। तर किन सुन्नु त उसो भए वचन किन सुन्नु? तपाईँले धन सम्पत्ति स्टोर गरेको गरे गरेको गरे कहाँ कति बेला के काम लाग्छ भन्ने थाहा हुँदैन। त्यस कारणले परमेश्वरको वचन जति धेरै अध्ययन गर्यो, जति धेरै सुन्यो, जति धेरै त्यो अनुसारको जीवन व्यतीत गर्यो, त्यति धेरै त्यो मान्छे पूर्णतातिर जान्छ भन्ने कुराहरू हामीले हामी एकदम विश्वास गर्नुपर्छ प्रियजनहरू। धेरै मानिसहरू निरुत्साहित हुन्छन् किनभने उनीहरूलाई लाग्छ कि उनीहरूले आफैले बाइबल पढ्दा धेरै बुझ्दैनन्, प्राप्त गर्न सक्दैनन्, यसैले उनीहरूले हार मानेका हुन्छन्। ए यो पढ्दा निन्द्रा लाग्छ, बाइबल पढ्दा निन्द्रा लाग्छ, बाइबल पढ्दा मजा आउँदैन। के गर्दा चाहिँ मजा आउँछ त? गफ गर्दा मजा आउँछ। किन गफ गर्दा मजा आएको? त्यो गफ गर्दा केही दिमाग चाहिँदैन, त्यो सिकेकै कुरा जानेको कुरो फ्यास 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 बोलिदिनलाई मान्छेहरू डर के भन्छ थाक्नु पर्दैन। तर परमेश्वरको वचन त कतिपय अवस्थामा हामीले बुझ्दैनौँ भने, त्यो बुझ्दैनौँ भने त्यसलाई हामीले बुझ्न सकेनौँ, अप्ठ्यारो लाग्छ भने त्यस्ता कुराहरू अध्ययन गर्न पनि मन लाग्दैन, अनि मानिसले बाइबल पढ्दा पढ्न पनि मन लाग्दैन, इन्ट्रेस्ट हुँदैन अनि हार खान्छ। हामीले बाइबललाई सकेसम्म राम्रोसँग बुझ्नको लागि नै काम गर्नुपर्छ प्रियजनहरू। हाम्रो मेहनत भनेको कतिजनाले दसौँचोटि PhD गरोस् बाइबलमा, तर पनि उसले बाइबल मैले प्रष्ट सबै कुरो बुझेको छु भनेर भन्न सक्दैन प्रियजनहरू। तर जति कुरा हामीले बुझ्यौँ त्यसलाई लगानी गर्नुपर्दछ, अनि लगानी गर्नुपर्छ त अनि स्टप हुने होइन, तर लगानी गर्ने काम निरन्तर गर्नुपर्छ, बुझ्ने काम निरन्तर गर्नुपर्छ। जे कुरो बुझेको छ त्यो कुरा अरूलाई बुझाउन निरन्तर लागि पर्नु पर्दछ। र यसैले विचारपूर्वक ध्यानपूर्वक पढ्नु पर्दछ। यसको लागि विचारपूर्वक भनेको के हो त भन्दाखेरि पढ्नु पर्दछ, एकदमै विचार गरेर तर्क गरेर त्यो अध्ययन गर्नु पर्दछ। परमेश्वरको वचन अध्ययन गरेकोलाई ध्यानपूर्वक पढ्नु पर्दछ, ध्यान गर्नुपर्दछ, मनन गर्नुपर्दछ। तर हाम्रो बौद्धिक रूपमा सबै कुरा हामीले नबुझ्दा आत्मिक रूपमा फाइदा हुँदैन। त्यसैले गर्दा बुझाउने मानिसहरूलाई पनि हामीले पक्रिनु पर्दछ, सोध्नु पर्दछ, सँगै बसेर सङ्गति गर्नुपर्दछ। त्यसैले गर्दा यो सँगै बसेर गर्ने जुन सङ्गति किन छ त भन्दाखेरि तपाईँलाई कतिपय अवस्थामा बाइबल नबुझेको छ भने त्यस्तो सिकाउने मान्छेसँग सङ्गति गर्दा तपाईँलाई बुझाउन सक्छ, तपाईँ बुझ्न सक्नुहुन्छ। तर त्यो तपाईँलाई जसले बुझाउँदैछ त्यो मान्छे पनि सिकिराखेको हुनुपर्दछ, अनि ऊ पनि कन्टिन्यू रूपमा सिकेर तपाईँलाई सिकाएको हुनुपर्दछ, तपाईँ पनि कन्टिन्यू रूपमा सिकेर अरूलाई सिकाएको हुनुपर्दछ प्रियजनहरू। त्यसकारण परमेश्वरको वचनलाई तपाईँले धार्मिकतामा, यो के भनेदेखि धार्मिकतामा निर्देशन दिन लाभदायक मात्र होइन, तर यसले तपाईँलाई पूर्णतामा ल्याउँदछ, पूर्ण बनाउँदछ। यो लाभदायक यसरी छ, परमेश्वरको जनलाई हरेक असल कामको लागि पूर्ण बनाउनलाई सुसज्जित हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँ हामीले कोसिस गर्नुपर्दछ कि परमेश्वरको वचनलाई मैले जाने अनुसार परमेश्वरको वचनलाई ठिक प्रकारले सिकेर अरूलाई सिकाउन सक्ने हुनुपर्दछ मैले। किनभने परमेश्वरको वचनमा 2 तिमोथी 2:2 भनेको छ कि तिमीले सिकाउन सक्ने मानिसहरूलाई सिकाइदेऊ भनेर भनिएको छ। त्यसकारण परमेश्वरको वचनै थाहा छैन भने परमेश्वरलाई कसरी चिन्नु प्रियजनहरू, परमेश्वर कस्तो हुनुहुन्छ भनेर चिन्नु। त्यसकारण हामीले परमेश्वरको वचनलाई गहिरो रूपमा सिक्नु पर्दछ, सिकेको कुरा अरूलाई सिकाउनु पर्दछ। जुन कुरा तपाईँले सिक्नु भयो र अरूलाई सिकाउनु भयो भने तपाईँले त्यसमा रिपिटेसन हुँदछ, अनि तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले आफ्नो जीवनमा लागू हुन थाल्दछ, तपाईँको जीवन परिवर्तन हुन थाल्दछ। जति पनि यहाँ हामीले वचन दिएका छौँ, तपाईँले युट्युबमा खोज्नुहोस्, यी सबै आधी आधा घन्टा पौने एक घन्टाका वचनहरूलाई तपाईँलाई हेर्नुहोस्। यी वचनहरू कुनै पनि पदहरू नछुटाइकन वचनहरू दिएका छन् प्रियजनहरू। आज हामीले दिएको वचनहरू 6-7 वटा बाइबलका पुस्तकहरूलाई सकिसकेका छौँ। यो दोस्रो तिमोथीमा आइपुगेका छौँ हामीहरू। अब यसपछि कुन वचनबाट बोल भनेर परमेश्वरले भन्नुहुन्छ त्यो कुरा हामी ल्याउने छौँ। र यी वचनहरूलाई तपाईँहरूले फेरि निरन्तर दोहोऱ्याएर हेर्नुहोस् अनि त्यसलाई सुन्नुहोस्। फेरि यसको आउटलाइन चाहिन्छ भने माग्नुहोस्, हामी यो परिधान्तमा उपलब्ध गराउँदछौँ। त्यो हेर्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्नो मण्डलीमा दोहोऱ्याउनुहोस्, सिकाउनुहोस्। यसले गर्दा तपाईँ फेरि त्यस के गर्नुहुनेछ, सिक्नुहुनेछ। यसले गर्दा तपाईँलाई कति फाइदा छ, वचन बनाइरहनु पर्दैन, तपाईँलाई आउटलाइन सर्लक्कै हामी उपलब्ध गराउँछौँ। अनि त्यो उपलब्ध गराएको आउटलाइनबाट तपाईँले के गर्न सक्नुहुन्छ, मानिसहरूलाई सिकाउन सक्नुहुन्छ। जे कुरो तपाईँले सिक्नु भएको छ परमेश्वरको वचन, त्यो कुरा अरूलाई सिकाउन सक्ने योग्यको तपाईँलाई बनाउनु नै हाम्रो मुख्य उद्देश्य हो प्रियजनहरू हो। यो DTS BTS भनेको त नाम मात्र हो, तर त्यसको दुइटैको उद्देश्य के हो त भन्दा तपाईँ सिक्न सक्ने मानिसहरू तपाईँहरू कोही हुनुहुन्छ भने आउनुहोस्, जोइन हुनुहोस् भनेको हो। यो मात्र साधारण सङ्गति होइन, यो चाहिँ अलिकति के भने बाइबलीय यो वचनहरू अलिक गहिराइमा पारेर बनाइएको छ। त्यति गहिराइमा पनि छैन जसलाई तपाईँ बुझ्न नसक्नु भएको होस्, त्यति गहिराइमा छैन। त्यो गहिराईमा, अझ गहिराईमा जाने हो भनेदेखि एकदम गहिराईमा जान सकिन्छ। तर चाहिँ यो तपाईँ हाम्रो लेभलको लागि ठिक्क मिल्ने गरेर बनाइएको छ। त्यसले गर्दाखेरि त्यसको उद्देश्य के हो त? यी वचनहरू तपाईँले सुन्नुहोस्, सुन्दा सुन्दै कतिपयले सिक्नुहोस्, कतिपयले दुईचोटि अझ सुनेर सिक्नुहोस्, अनि त्यो सिकेको कुराहरू तपाईँले अरूलाई पढेर सुनाउनुहोस्, अथवा सेयर गर्नुहोस्, अथवा प्रवचन प्रचार गर्नुहुन्छ भनेदेखि तपाईँलाई यसको लागि मैले बोलेको कुरा लेख्न त सक्नुहुन्न तपाईँ त्यहाँ, तर यसको कुराहरू चाहिँ आउटलाइन कुन आधारमा म बोल्दैछु भन्ने कुरा आउटलाइन मसँग माग्नुहोस्, हामी त्यो आउटलाइन तपाईँलाई दिन्छौँ। अहिले म आउटलाइन बनाएर दिनभरि तपाईँलाई बोलिराखेको छु, अध्ययन गरेरै बोलिराखेको छु, के बोलेको भनेर सम्पूर्ण रेकर्ड छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, दिनका दिन वचन दिँदाखेरि कहिले के बोले भनेर हाम्रो जिब्रो लरबरिन सक्छ, अनि रेकर्ड भएको कारणले गर्दाखेरि कहाँ लरबरियो त्यो हामी पत्ता लगाउन सक्छौँ, सुधार्न सक्छौँ। किन त यी सबै कुरा म भन्दैछु भन्दा प्रियजनहरू हो, परमेश्वरले वचनद्वारा हामीलाई सुसज्जित बनाउन खोज्नु भएको छ। परमेश्वरले वचनद्वारा तपाईँलाई सुसज्जित बनाउन खोज्नु भएको छ। त्यसैले पावलले तिमोथीलाई खतरनाक समयको बारेमा चेतावनी दिने अध्यायबाट जुन कुरा गर्न सुरु गरे, किनभने अन्त्यको दिनमा मानिसहरू कस्ता हुनेछन्, खतरनाक हुनेछन्, तपाईँको विश्वासलाई ढलमल बनाइदिनेछन्। कतिपय तपाईँ सामाजिक सञ्जालमा हेर्दाखेरि तपाईँले हेर्नुहुन्छ होला, सुनु सुनु लाग्ने वचन, तर झुट्टा वचन, त्यो झुट्टा हो कि होइन भन्ने तपाईँ छुट्याउन पनि नसक्ने तरिकाले उनीहरू आउँदछन्, अलमल गरेर आउनेछन्, अनि उनीहरूकै भ्रममा तपाईँ पर्नुहुनेछ। त्यसले गर्दा हामीहरू जब परमेश्वरको वचनमा तिखारिन्छौँ, हामीलाई कसैले पनि अल्मल्याउन सक्दैन। हुन सक्छ तपाईँको घरमा झुटा शिक्षाहरू आएर सिकाएका होलान्, तपाईँ क्रिस्चियन होइन, क्रिस्चियन भयो भने यो के भनेको, यो के भनेको, यो के भनेको भनेर तपाईँलाई प्रश्न सोधेर तपाईँलाई अलमल पार्न सक्छन् होला, पार्छन्, कतिपय अवस्थामा पार्छन्। तपाईँ उनीहरूलाई थाहा हुन्छ कि तपाईँ परमेश्वरको वचनमा निपुण हुनुहुन्न भनेर थाहा भइसकेपछि तपाईँलाई एट्याक गर्न आउँदछन्। कतिपय अवस्थामा मैले त पिता परमेश्वर अथवा त्यस्ता किसिमका झुटा शिक्षाहरू मलाई भेट्न आउँछन् भने म त स्वागत गर्छु, किनभने उनीहरूले मलाई, म स्पष्ट छु, उनीहरूले मलाई जतिसुकै गरे पनि ढाल्न सक्ने अवस्था हुँदैन भनेर म छँदैछु। त्यस कारणले गर्दाखेरि म ढुक्क छु, मलाई कुनै पनि झुटा शिक्षाले मलाई लछार्न सक्दैन, पछार्न सक्दैन। मैले चाहिँ मलेसियामा हुँदाखेरि एकजना जेहोवा विटनेसको एकजना ठुलै मानिस आउनुभएको थियो हाम्रो घरमा, हाम्रो कोठामा। अनि त्यसपछि उहाँले कति हप्तासम्म, हप्ताको एकचोटि मलाई सङ्गति दिनुभयो, यानि कि उहाँसँग हाम्रो सङ्गति भयो, उहाँसँग हाम्रो डिस्कस भयो। अनि त्यसपछि उहाँले एक हप्ता उहाँले बोल्ने, अर्को हप्ता मैले बोल्ने, गर्दा गर्दा 3-4 हप्तासँगको सङ्गतिपछि उहाँ हार खाएर जानुभयो। उहाँले मेरो प्रश्नको उत्तर दिन नसक्ने भएर जानुभयो। सुरु सुरुमा उहाँले धेरै जानेको जस्तो गरेर बोल्नुहुन्छ, हामी सुन्नुपर्छ। तर प्रियजनहरू, त्यसको काउन्टर दिनको लागि सत्यता कहिल्यै हार्दैन। तपाईँ हामीसँग सत्य वचन छ भने जस्तोसुकै झुट्टा वचन आएको मानिसहरू टिक्न सक्दैन। तर तपाईँसँग र हामीसँग त्यो सत्य वचन हुनुपर्छ। त्यो सत्य वचन हुनको लागि तपाईँ हामी पूर्ण हुनुपर्छ प्रियजनहरू। त्यो पूर्ण हुनको लागि मेहनत गर्नुपर्छ। पसिना नबगाइकन पनि त किसानले चाहिँ के भनेदेखि एउटा केही उत्पादन गर्न सक्दैन। अनि नघोटिकन, नघोकिकन, मेहनत नगरिकन, स्कुल अथवा कलेज नगइकन, होमवर्कहरू नगरिकन एउटा विद्यार्थी पनि पास हुन सक्दैन भनेको जस्तै तपाईँहरू हामीहरू पनि परमेश्वरको वचनमा पूर्ण हुनको लागि हामीहरू अध्ययन गर्नुपर्दछ। हामीहरूले के गर्नुपर्दछ? सुन्नु पर्दछ, गर्नुपर्दछ। सुनेको कुराहरू पूर्ण हुनुपर्दछ ताकि अरूलाई पनि पूर्ण बनाउन सकियोस्। त्यसकारण प्रियजनहरू, आजको वचनबाट के कुरो बताइराखेको छ त भन्दाखेरि तपाईँ हामीलाई जब परमेश्वरको वचन हामीहरू प्रयोग गर्छौँ भने परमेश्वरको वचनले धार्मिकतामा हामीलाई के गर्छ? लाभदायक हुन्छ। हामीलाई लाभदायक हुन्छ। के को लागि लाभदायक हुन्छ? सिद्धान्त सिकाउनको लागि लाभदायक हुन्छ, हप्काउनको लागि र सुधार गर्नको लागि लाभदायक हुन्छ, धार्मिकतामा निर्देशन दिनको लागि लाभदायक हुन्छ। त्यति मात्र होइन प्रियजनहरू हो, पूर्णतामा तपाईँ पूर्ण हुनको लागि लाभदायक हुन्छ प्रियजनहरू। त्यति मात्र होइन, अरू मान्छेलाई सुसज्जित बनाउनलाई लाभदायक हुन्छ, आफू सुसज्जित हुनको लागि लाभदायक हुन्छ। त्यसकारण हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेर हामी नियमित रूपमा परमेश्वरको वचनमै हामी के गर्नुपर्छ? सिक्ने र सिकाउने, त्यही अनुसार जिउने कामहरू गर्नुपर्दछ।
हुन्छ। यो वचनबाट तपाईको हृदयहरू परिवर्तन हुन्छ भन्ने म आशा गर्दछु। अनि यसपछि फेरि हामी यही 2 तिमोथी 3:16 र 17 नै हामी नियमित कन्टिन्यू जानेछौँ। अब यसपछि तपाईलाई एकदमै यसको अर्थहरू के हो त इन्ट्रेस्टिङ छ, अनि तपाईहरूलाई हामी सुनाउनेछौँ, जसद्वारा तपाई पूर्ण हुनुहुनेछ। हुन्छ, सबैलाई धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.